आयोगको लिखित परीक्षाको लागि महत्त्वपूर्ण। सकरात्मक विभेद, सकरात्मक विभेदका उदाहरणहरू, सकरात्मक विभेदको मुख्य उद्देश्य, सकरात्मक विभेदका विवादका बारेमा आज यस भिडियोमा जानकारी लिनेछौँ। सकरात्मक विभेद भनेको कुनै विशेष समूह वा वर्गलाई इतिहासमा भोगेका सामाजिक, आर्थिक वा राजनैतिक विभेदहरूको कारण उत्पन्न भएको असमानतालाई कम गर्नका लागि गरिने विशेष प्रयास हो। यसको उद्देश्य समाजमा समानता ल्याउने र सबैलाई समान अवसर प्रदान गर्ने हो। सकरात्मक विभेदका उदाहरणहरू: शिक्षामा आरक्षण, दलित, आदिवासी, जनजाति, महिला, पिछडिएका क्षेत्रका व्यक्तिहरूलाई शिक्षण संस्थाहरूमा प्रवेशका लागि कोटा निर्धारण गर्नु। रोजगारीमा आरक्षण, सरकारी सेवा तथा निजी क्षेत्रमा दलित, आदिवासी, जनजाति, महिला, पिछडिएका क्षेत्रका व्यक्तिहरूलाई रोजगारीका लागि कोटा निर्धारण गर्नु। राजनीतिक प्रतिनिधित्व, संसद, स्थानीय तह वा अन्य निर्वाचित निकायहरूमा दलित, आदिवासी, जनजाति, महिला, पिछडिएका क्षेत्रका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित गर्न विशेष व्यवस्था गर्नु। वित्तीय सहयोग, दलित, आदिवासी, जनजाति, महिला, पिछडिएका क्षेत्रका व्यक्तिहरूलाई व्यापार, उद्योग वा कृषि व्यवसाय सुरु गर्नका लागि विशेष ऋण सुविधा वा अनुदान प्रदान गर्नु। सकरात्मक विभेदको मुख्य उद्देश्य समाजमा समानता ल्याउने, ऐतिहासिक रूपमा पछाडि परेका वर्गलाई मुख्य धारामा ल्याउने, अवसरको समानता, सबैलाई समान अवसर प्रदान गरी समाजलाई समृद्ध बनाउने, सामाजिक न्याय, सामाजिक न्याय स्थापित गरी सबैलाई समान अधिकार प्रदान गर्ने, समावेशिता, समाजका सबै वर्ग र समुदायलाई समावेशी बनाउने। सकरात्मक विभेदको विवाद। सकरात्मक विभेद विवादास्पद विषय हो। यसका पक्ष र विपक्षमा विभिन्न तर्कहरू प्रस्तुत हुने गर्दछन्। केही मानिसहरू यसलाई सामाजिक न्यायका लागि आवश्यक मान्छन् भने अरूले यसलाई योग्यताको आधारमा अवसर प्रदान गर्ने सिद्धान्तको विरुद्ध मान्दछन्। निष्कर्ष, सकरात्मक विभेद एक जटिल विषय हो जसको प्रभावकारिता र न्यायसंगतताको बारेमा विभिन्न दृष्टिकोणहरू छन्। यद्यपि यसको मुख्य उद्देश्य समाजमा समानता ल्याउने र सबैलाई समान अवसर प्रदान गर्नु नै हो।